प्रधानमन्त्री बालेनको फोन उठाउन छुट्टै सेट, छुट्टै सिम। सर्वोच्चद्वारा नेपाली कंग्रेसको आधिकारिकता विवादमा गगन थापा नेतृत्वको कार्यसमितिको पक्षमा फैसला। बिस्कुटमा रौँ भेटिएपछि उत्पादक कम्पनीलाई 2 लाख रुपैयाँ जरिवाना। पूर्व मन्त्री दीपक खड्का पक्राउपछि अस्पताल भर्ना, अदालतको आदेशपछि डिस्चार्ज, हिरासतभन्दा अस्पताल प्यारो। प्रधानमन्त्री शाहले गाएको 12 वर्ष पुरानो र्याप ब्याटल विरुद्ध साइबर ब्युरोमा उजुरी। पशुपतिको जग्गामा बनेका अनधिकृत टहरामाथि काठमाडौँ महानगरले चलायो डोजर। पालिका संख्या फेरबदल गर्दै सरकार। कहाँ हरायो शक्तिशाली सरकारका अर्थमन्त्रीको श्वेतपत्र। घरेलु हिंसामा परेको भन्दै 98 पुरुषले काठमाडौँ प्रहरीमा दिए उजुरी। वैशाख महिनामा लाग्ने विद्यालय शुल्क अनिवार्य रूपमा बुझाउनु पर्ने निजी विद्यालय सञ्चालकहरूको अडान। निर्वाचन प्रहरीको पोसाकमा 60 करोड अनियमितताको आरोप, अख्तियारले थाल्यो सूक्ष्म अध्ययन। आज पनि केही जिल्लामा वर्षा, अब तराई क्षेत्रमा तातो बढ्ने।
नमस्कार, देशैभरिका नयाँ र ताजा खबरहरूको संगालो जनखबरमा यहाँलाई स्वागत छ। के तपाईलाई अहिलेका मन्त्रीहरूले प्रयोग गर्ने सबै फोन नम्बरहरू थाहा छ? थाहा हुनै कुरै भएन, किनभने उनीहरूसँग सार्वजनिक प्रयोगको नम्बर बाहेक पनि अर्को नम्बर छ जुन कसैलाई बताउँदैनन्। यस्तो नम्बर प्रधानमन्त्री बालेन्द्र शाह, बालेन र उनीहरूबीच सम्पर्कका लागि मात्र प्रयोग हुन्छ, जुन नम्बरबारे परिवार, आफन्त लगायत कसैलाई पनि जानकारी हुँदैन। उनीहरूसँग मोबाइल सेट पनि भिन्नै छ। उनीहरूले अतिरिक्त बोक्ने सेट आइफोनको पछिल्लो संस्करण हो, जसको नेपाली बजार मूल्य करिब 1,80,000 पर्दछ। हरेक कुरामा फरक शैली अपनाउन खोज्ने प्रधानमन्त्री शाहले यस्तो प्रयोग लागू गरेका हुन्। उनको निर्देशन अनुसार प्रधानमन्त्री कार्यालयले सबै मन्त्रीहरूलाई नयाँ मोबाइल सेट र सिम किनिदिएको स्रोतको भनाइ छ। डिजिटल सूचना प्रविधि र गोपनीयतामा हेक्का राख्न खोज्ने प्रधानमन्त्री शाहले काठमाडौँ महानगरको प्रमुख रहँदा पनि यस्तो नियम बसाउन सुरु गरेका थिए। सर्वोच्च अदालतले नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाको पक्षमा फैसला गरेको छ। शुक्रबार न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले थापा नेतृत्वका कार्यसमितिको पक्षमा फैसला गरेको हो। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कमिटिलाई निर्वाचन आयोगले मान्यता दिएपछि शेरबहादुर देउवा र पूर्णबहादुर खड्का माघ 4 गते सर्वोच्चमा रिट लिएर पुगेका थिए। गुड लाइफ ब्रान्डको डाइजेस्टिभ नट्स बिस्कुटमा रौँ भेटिएको उजुरीपछि खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले उत्पादक कम्पनीलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले उपभोक्ताको गुनासोका आधारमा गरेको अनुगमनपछि एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्रालीलाई कारबाही गरिएको हो। सरकारले गत चैत 16 गते पूर्व मन्त्री एवं कांग्रेसका नेता दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्न भन्दै पक्राउ गर्यो। उनको पक्राउ गैर कानुनी भन्दै बिहिबार सर्वोच्च अदालतले हिरासत मुक्त गर्न आदेश दिएको छ। जब उनी पक्राउ परे बिरामी भएको भन्दै अस्पताल भर्ना गरियो। बिहिबार अदालतको आदेश आएपछि उनी हिरासत मुक्त भए। शुक्रबार दिउँसो उनी अस्पतालबाट डिस्चार्ज भए। नेपालमा राजनीतिक नेताहरू तथा प्रभावशाली व्यक्तिहरू पक्राउ पर्ने बित्तिकै अस्पताल भर्ना हुने र त्यहाँ विभिन्न बिरामको कारण देखाउँदै बस्ने प्रवृत्ति छ। धेरैले यसलाई हिरासत छल्न अस्पताल प्रयोग गरेको रूपमा बुझ्ने गरेका छन्। यसपटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि हिरासतका बेला टिचिङ अस्पतालमै बसे। प्रधानमन्त्री बालेन्द्र शाहले 12 वर्ष अघि गरेको र्याप ब्याटल युट्युबबाट हटाउन माग गर्दै प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। उक्त र्याप ब्याटलले बलात्कार गर्न उक्काएको र महिला तथा लैङ्गिक अल्पसंख्यक समुदायको आत्मसम्मानमा हमला गरेको भन्दै संविधान सभा सदस्य सुनिल बाबु पन्तले साइबर ब्युरोमा उजुरी दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत शाहको र्याप ब्याटलबारे प्रश्न उठाउँदै आएका थिए। पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैध संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। शुक्रबार गौशाला स्थित कोषको जग्गा अतिक्रमण गरी बनाइएका अवैध टहरा तथा संरचनामाथि महानगरले डोजर चलाएको हो। महानगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले अनधिकृत रूपमा निर्माण गरिएका 5वटा टहराहरू हटाएको जानकारी दिए। सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका महानगरभित्रका सबै संरचना तथा टहराहरू भत्काउने कार्य पुनः सुरु गरिएको बताए।
सरकारले स्थानीय तहको निर्वाचन अघि नै आवश्यकता अनुसार महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको संख्या फेरबदल गर्ने भएको छ। हाल कायम पालिकाको संख्यामा पुनर्विचार गर्न संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले गृह कार्य गरिरहेको छ। नेकपा एमाले केन्द्रीय कार्यालयको हिजोको बैठकले यसअघि घोषणा गरिएका आन्दोलनका कार्यक्रमलाई स्थगन गर्दै पार्टी स्थापना दिवस विभिन्न रचनात्मक कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको छ। पार्टीका महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा भएको बैठकले पार्टी स्थापना दिवसमा कार्यक्रम आयोजना गर्ने निर्णय गर्नु साथै पार्टीको यसअघि निर्धारित केही कार्यक्रमलाई संशोधनको निर्णय गरेको छ। बैठकले सबै जिल्ला कमिटीहरूले यही वैशाख 9 गते अनिवार्य रूपमा विभिन्न रचनात्मक कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। सरकारको नेतृत्व सम्हालेको 22 दिन बितिसक्दा पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक स्थितिपत्र श्वेतपत्र सार्वजनिक गर्न सकेका छैनन्। चैत 13 गते पदभार ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले आफूले पदभार ग्रहण गर्नु अघिल्लो दिनसम्मको आर्थिक अवस्था समेटेर 5 दिनभित्र श्वेतपत्र तयार पार्ने निर्णय गरेका थिए, तर त्यो सीमा नाघिसक्यो। आर्थिक स्थितिपत्र सार्वजनिक भएन। काठमाडौँमा महिला मात्र नभई पुरुषहरू पनि घरेलु हिंसामा परेको पाइएको छ। शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँले आयोजना गरेको अर्धवार्षिक कार्य समीक्षा कार्यक्रममा प्रहरी उपरीक्षक एसपी पवन भट्टराईले यसबारे जानकारी दिएका छन्। एसपी भट्टराईका अनुसार गत असोजदेखि चैत महिनाको अवधिमा घरेलु हिंसाका कुल 1039वटा उजुरी दर्ता भएका छन्। तीमध्ये 98 जना पुरुषले आफू घरेलु हिंसामा परेको भन्दै उजुरी दिएका छन्। निजी विद्यालय सञ्चालकहरूका चारवटा छाता संगठनले वैशाख महिनामा लाग्ने विद्यालय शुल्क अनिवार्य रूपमा बुझाउनु पर्ने बताएका छन्। सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूमा वैशाखको शुल्क तिर्नु पर्दैन वा निशुल्क हुन्छ भनी भइरहेका प्रचारहरू भ्रामक र निराधार रहेको भन्दै सञ्चालकहरूले शुक्रबार एक विज्ञप्ति मार्फत यस्तो बताएका छन्। प्रतिनिधि सभा निर्वाचन 2082 का क्रममा खटिएका निर्वाचन प्रहरीको पोसाक खरिदमा 60 करोड रुपैयाँ अनियमितता भएको आरोप लागेको छ। यस विषयमा चारवटा छुट्टा छुट्टै उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भइसकेका छन्। उजुरीमा पोसाक खरिदका लागि छुट्याइएको करिब 1 अरब रुपैयाँ मध्ये वास्तविक खर्च करिब 40 करोड मात्र भए पनि बाँकी रकम अनियमितता भएको दावी गरिएको छ। यस्तै बेहोराको उजुरी प्रधानमन्त्री कार्यालय र संसदको सार्वजनिक लेखा समितिमा समेत दर्ता भएको छ। 1 लाखभन्दा बढी प्रहरीका लागि खरिद गरिएको पोसाकको मूल्यमा दोब्बर अन्तर रहेको दावी उजुरीमा उल्लेख गरिएको छ। फागुन 21मा सम्पन्न निर्वाचनको सुरक्षाका लागि 1 लाखभन्दा बढी निर्वाचन प्रहरी खटिएका थिए। ती प्रहरीका लागि आवश्यक पोसाक, चुस्ता, जुत्ता, मोजा, बेल्ट, स्वेटर र लाठीको बजार मूल्य करिब 3500 रुपैयाँ पर्ने भए पनि कागजमा भने प्रति व्यक्ति करिब 6500 सम्म खर्च देखाइएको आरोप उजुरीमा उल्लेख गरिएको छ। शनिबार कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। यता मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई लगायत अन्य केही भूभागमा तातो दिन हुने सम्भावना रहेको जनाइएको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ।